स्किन फ्रिक्सन भनेको छ कि फ्रिक्सन अन्ली भनेको छ है, त्यो सबै अलिक केयरफुल्ली पढ्नु पर्यो। इन्ड बेरिङ भने पाइल फाउन्डेसन ट्रान्सफर लोड भन्ने बित्तिकै सिधै क्वेसन चाहिँ अधुरो पढ्ने बानी चाहिँ गर्नु भएन। अब यहाँ फिगरमा अब एउटा सोध्न सक्ने सब्जेक्टिभ क्वेसन म तपाईँहरूलाई
हेलो भियर्स, सिभिल इन्जिनियरिङ चौथो र पाँचौँ लेभलको लोकसेवा प्रिपरेसन फेरि एउटा सब्जेक्टको भिडियो लिएर आएको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने योभन्दा पहिलोको भिडियो, पहिलोको पार्ट सबभन्दा पहिला हेर्नुहोस्, because half knowledge is most dangerous. त्यही भएर प्लेलिस्टमा जानुहोस्, subject wise part by part हेर्नुहोस्। If you are new, subscribe the channel and press all bell notification, जुन पोस्ट गर्ने बित्तिकै सबभन्दा पहिला तपाईँ कहाँ पुगोस्। भिडियो अपलोड टाइम साँझको 4 बजेदेखि लिएर 6 बजेसम्म सब्जेक्ट वाइज हुँदै रहन्छ। Okay, continue watch the class.
म तपाईँहरूलाई गराउँछु स्किन फ्रिक्सन सम्बन्धी। मैले यो मेटाइदिएँ है त। सोध्न सक्ने सब्जेक्टिभ क्वेसन। जीवन सरको यो नम्बर चाहिँ 98511। केही समस्या भयो भने चाहिँ जीवन सरलाई यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है, यो नम्बर। ल हेर्नु है त, यहाँबाट सब्जेक्टिभ क्वेसन सोध्यो भने कस्तो सोध्न सक्छ 5 मार्क्समा? What do you mean by negative skin friction? अनि कम्बाइन गर्छ क्वेसनले, what are its causes? Are its causes and how can it be reduced? हेर्नु, क्वेसनहरू लोकसेवामा जेनरली यसरी पार्ट पार्टमा सोधेको हुन्छ। सिधै what are the purposes of subsoil exploration जसरी डाइरेक्ट क्वेसन नसोधिकन चाहिँ के त what do you mean by negative skin friction, यो पाइल सम्बन्धी नै भएको कारणले गर्दाखेरि मैले यो पढाइहालेको है। हेर्नु त, negative skin friction, what are its causes and how can it be reduced है, and how can it be reduced. यो क्वेसनले अब यसरी क्वेसन आयो 5 मार्क्समा भने तपाईँहरूले ब्रेकडाउन गर्न जान्नुपर्छ। के रहेछ त स्किन फ्रिक्सनको डेफिनेसन, नेगेटिभ स्किन फ्रिक्सनको डेफिनेसन चाहिँ 1 मार्क्स, त्यसको कजेज चाहिँ 2 मार्क्स, अनि कसरी रिड्युस गर्न सकिन्छ भनेर चाहिँ 2 मार्क्स भनेर यसरी ब्रेकडाउन गरेर एन्सर लेख्न सक्नु पर्यो। त्यस पछाडि एन्सर भनेर लेख्नु होला, negative skin friction is the downward frictional resistance acting on pile due to downward movement of soil, downward movement of soil relative to pile. It is also known as down drag. The causes of negative skin friction are, यो सोध्न सक्ने प्रोबेबल क्वेसन हो है पाइल फाउन्डेसन टपिकबाट। The causes of negative skin friction are के हो त?
Soft soil strata followed by hard or stiff strata टूमा sudden lowering of groundwater table, थ्रीमा application of surcharge to soil at site, अनि it can be reduced by use of slender columns having small diameter, टूमा application of lubricants like oil, grease, etc. to pile surface. हेर्नुहोस् है त, 5 मार्क्स के त यति एक 1 मार्क, एक मार्कलाई यति भयो, अनि यो 2 मार्क्स, यो 2 मार्क्स, 5 मार्क्सलाई फिफ्थ र फोर्थ लेभलमा यति लेख्यो भने यो मोर देन इनफ हो है। 5 मार्क्सको क्वेसन यसरी आयो भने टुक्र्याउन जान्नु पर्यो, 1 + 2 + 2 हो, कहिलेकाहीँ नटुक्र्याइकन पनि दिन सक्छ, अनि यति चाहिँ लेख्न पर्छ। स्किन र इन्ड फ्रिक्सनको बारेमा सर नेपाली भए कति सजिलो हुन्थ्यो पढ्नु, सर डिफाइन गरिदिनु। ल ल ल, म एक्सप्लेन गर्छु है, म एक्सप्लेन गर्छु, टेन्सन नलिनु होला। लास्ट पोइन्ट हुन्छ application of lubricants like oil, grease, etc to pile surface. अब यहाँ हेर्नु है त, अघि मैले पाइल फाउन्डेसन बनाउँदाखेरि हेर्नुहोस् है, यहाँ पाइल फाउन्डेसन बनाउँदाखेरि यो पाइल क्याप भनेको थिएँ, यो ग्राउन्ड लेभल भयो, माथि कलमहरू छ, पाइल क्याप, अनिखेर यहाँ चाहिँ पाइल भनेर यसरी बनाएको थिएँ मैले होइन। अब यहाँ के भनेको छ त, नेगेटिभ स्किन फ्रिक्सन भनेको चाहिँ के हो? मैले सुरुमा सब सोइल एक्सप्रेसन पढाउँदाखेरि के भनेको थिएँ, सोइलहरू लेयर लेयरमा बस्छ, सोइलहरू चाहिँ के त लेयर्समा बस्छ। माथि चाहिँ सफ्ट सोइल छ, सफ्ट सोइल, तल चाहिँ हार्ड स्ट्राटा अथवा हार्ड सोइल छ भने हेर्नु है त, सोइल त लेयरमा बस्छ, लेयरमा बसेपछि माथि सफ्ट सोइल हुनसक्छ, तल हार्ड सोइल हुनसक्छ। अब यहाँ पाइलमा त के हुन्छ, तल इन्ड बियरिङ हुन्छ। इन्ड बियरिङ भनेको यो पाइलको इन्डले लास्टमा टच जहाँ भए हुन्छ सोइलमा, अनि सोइलले त मासतिर ठेल्नु पर्यो, त्यो मासतिर ठेल्ने फोर्सलाई चाहिँ इन्ड बियरिङ भन्छ। हेर्नु है, इन्ड बियरिङ भन्छ। अनि यो हार्ड सोइलमा सोइलले त मासतिर ठेल्छ, सोइलले यो पाइल सर्फेसमा त मासतिर फोर्स लाउँछ नि त, यसलाई के भन्छ, यो मासतिर फोर्स लाग्यो भने यसलाई चाहिँ पोजिटिभ स्किन फ्रिक्सन भन्छ। यदि फ्रिक्सनल रेसिस्टेन्स चाहिँ मासतिर लाग्यो भने त्यसलाई पोजिटिभ स्किन फ्रिक्सन बुझ्नु पर्यो है, नेगेटिभ बुझ्नलाई पोजिटिभ स्किन फ्रिक्सन।
अब यो सफ्ट सोइलमा चाहिँ के हुन्छ अरे त? यहाँ हेर्नु त, मैले डिफाइन गरेको छु, downward frictional resistance acting on pile due to downward movement of soil relative to pile। हेर्नु त, यो सोइलहरू चाहिँ आफै डाउनवर्ड मुभमेन्ट हुन्छ, यसरी सोइलहरू आफै धसिन थाल्छ अनि फ्रिक्सनल फोर्स चाहिँ डाउनवर्ड डिरेक्सनमा यदि हुन्छ भने यो डाउनवर्ड डिरेक्सनमा हुने फ्रिक्सनल फोर्स हेर्नु त, तलतिर लाग्ने फ्रिक्सनल फोर्सलाई चाहिँ के भन्छ त? Negative skin friction. Figure, skin friction on piles. Skin friction on piles. अब इन्ड बियरिङको अपथ्रस्ट जसरी बुझ्दा हुँदो रहेछ सर, बुझ्नलाई मात्र अपथ्रस्टै हो, सोइलले दिने अपवर्ड डिरेक्सन, त्यसलाई अपथ्रस्टै भन्न मिल्छ इन्ड बियरिङ भनेको। अनि यो पोजिटिभ र नेगेटिभ स्किन फ्रिक्सन भन्छ चाहिँ फ्रिक्सनल रेसिस्टेन्सलाई चाहिँ डाउन ड्र्याग पनि भन्छ। किन? रेसिस्टेन्स फोर्स त खासमा त अपवर्ड डिरेक्सनमा लाग्नु पर्थ्यो, तर यो अवस्थामा चाहिँ डाउनवर्ड डिरेक्सनमा लागेको भएको कारणले गर्दाखेरि चाहिँ यो के भयो त? नेगेटिभ स्किन फ्रिक्सनलाई डाउनवर्ड ड्र्याग पनि भन्छ। अब कोज चाहिँ हेर्नु त के कारणले हुन सक्छ? End bearing and positive skin friction same हो सर? होइन, इन्ड बियरिङ भनेको छुट्टै हो, यो पाइलको इन्डमा लाग्छ। स्किन फ्रिक्सन भनेको यो पाइलको सर्फेसमा साइड साइडको, सपोज यो मेरो मार्कर चाहिँ, मार्कर मेरो पाइल हो, यहाँ माथि मेरो स्ट्रक्चर छ, मार्कर माथि चाहिँ स्ट्रक्चर छ, यो मार्कर छ है, यो मार्कर माथि चाहिँ मेरो स्ट्रक्चर बसेको छ, यो पाइल हो भने यो पाइलको यो इन्डमा लागेको अपवर्ड फोर्सलाई चाहिँ इन्ड बियरिङ भन्छौँ र यो सर्फेसमा चाहिँ लागेको जुन अपवर्ड रेसिस्टेन्स यो पाइलको वरिपरि सर्फेसमा लाग्छ नि, यो अपवर्ड रेसिस्टेन्सलाई चाहिँ के भन्छ त? अपवर्ड रेसिस्टेन्सलाई, यो अपवर्ड डिरेक्सनमा रेसिस्ट गर्नेलाई चाहिँ पोजिटिभ स्किन फ्रिक्सन भन्छ र डाउनवर्ड डिरेक्सनमा रेसिस्ट गर्छ भने त्यसलाई नेगेटिभ स्किन फ्रिक्सन भन्छ। अब कजेसमा हेर्नु त, कारणहरू के कारणले हुन सक्छ? के देखिएन भन्नुभयो? फिगर देखिएन? फिगर देखिएको छ त है, फिगर फेरि बुझाइदिनुहोस्, क्लियर छ? तपाईँको नेट स्लो होला। अब यहाँ हेर्नु है त, के कारणले, कजेस भने कारण हो नि होइन, के कारणले चाहिँ स्किन फ्रिक्सन जेनेरेट हुन्छ भन्दा soft soil strata followed by hard or stiff strata. Positive स्किनको भनिदिनु न, हेर्नु है, सिम्पल छ, धेरै कम्प्लेक्स नबनाउनु। अपवर्ड डिरेक्सनमा यो पाइलको सर्फेसमा यदि डिरेक्सन फ्रिक्सनल रेसिस्टेन्स लाग्छ भने पोजिटिभ भयो, माथितिर लाग्छ भने पोजिटिभ, तलतिर लाग्छ भने त्यसलाई के भन्छ त? नेगेटिभ भनेर बुझ्नु होला है। पोजिटिभ स्किन फ्रिक्सन भनेको राम्रो हो, पाइल फाउन्डेसनमा पोजिटिभ स्किन फ्रिक्सन हुनु भने राम्रो हो, आवश्यक छ, तर नेगेटिभ स्किन फ्रिक्सन भनेको नराम्रो हो, नेगेटिभ हो, त्यसले पाइल क्यापेसिटी घटाउँछ भनेर बुझ्नु होला। अब soft soil strata followed by hard of stiff strata भनेको चाहिँ के हो त? यसरी माथि चाहिँ एउटा लेयर सफ्ट सोइल छ, अर्को लेयर चाहिँ हार्ड सोइल छ भने त्यस्तो केसमा चाहिँ सोइलहरू यो सफ्ट सोइलमा चाहिँ डाउनवर्ड मुभमेन्ट भएर नेगेटिभ स्किन फ्रिक्सन जेनेरेट हुन सक्छ भनेको। अर्को sudden lowering of ground water table भनेको छ। सडनली यहाँबाट चाहिँ ग्राउन्ड वाटर टेबल धस्यो भने के हुन्छ त? सोइलहरू पनि धसिन्छ नि, सडन लोवर हुन्छ, धसिसकेपछि माथिको सोइल डाउनवर्ड मुभमेन्ट हुन्छ अनि यहाँ पाइलमा चाहिँ नेगेटिभ स्किन फ्रिक्सन जेनेरेट गराउँछ भने। अब यहाँ application of surcharge to soil at site भनेको छ। एप्लिकेसन अफ सरचार्ज भनेको के हो बुझ्नु पर्यो है। Surcharge to soil at site भनेको सपोज तपाईँहरूको साइट छ, त्यो साइटमा चाहिँ यो साइट भयो, यो साइट चाहिँ फिल गरेर बनाउनु पर्ने छ, यो फिलिङ गर्ने भनेर बुझ्दा हुन्छ। फिलिङ गरेको फिल मेटेरियललाई चाहिँ सरचार्ज भन्छ। तपाईँले देख्नुहुन्छ नि कहिलेकाहीँ चाहिँ अन्त ठाउँबाट चाहिँ ल्याएर चाहिँ माटो ल्याएर साइटमा खनाइन्छ, हो त्यसलाई चाहिँ के भन्छ त? सरचार्ज। मेरो साइटमा माटो पुर्नु पर्ने छ अनि बाहिरबाट ल्याउने माटोलाई चाहिँ टिपरमा हालेर ल्याएको माटोलाई चाहिँ के भन्छ त? सरचार्ज भन्छ। अनि it can be reduced by के त? कसरी घटाउन सकिन्छ त? यो नेगेटिभ स्किन फ्रिक्सन त नराम्रो हो, यो यसलाई त घटाउनु पर्यो नि त, नेगेटिभ स्किन फ्रिक्सन त हटाउनु पर्यो। कसरी हटाउन सकिन्छ त? स्लेन्डर कलम्स युज गरेर ह्याभिङ स्मल डायमिटर। अब यो कलमको चाहिँ डायमिटर सानो भयो भने के हुन्छ त? थोरै नेगेटिभ स्किन फ्रिक्सन जेनेरेट हुन्छ, त्यही भएर घटाउन सकिन्छ नेगेटिभ स्किन फ्रिक्सन।
अर्को चाहिँ लुब्रिकेन्ट्स। हेर्नु त, अब यो नचाहिने नेगेटिभ स्किन फ्रिक्सन हटाउनलाई चाहिँ लुब्रिकेन्ट्सहरू लगाइदिने, ओइल अथवा ग्रिजहरू लगाइन्छ भने त्यसलाई के भन्छ त? त्यसले पनि नेगेटिभ स्किन फ्रिक्सनहरू घटाउन सक्छ। अब तपाईँहरूलाई कहिलेकाहीँ के गरे हुन्छ त, रिड्युस्ड भन्ने नदेखेर prevented, how can it be prevented भने हुन्छ, एउटै हो। How can it be mitigated भने पनि एउटै हो। यो शब्दहरू पनि बुझ्नु पर्यो है, सधैँ यही सोध्छ भन्ने छैन। मिटिगेटेड भनेको पनि त्यही हो, के त रिड्युस्ड भने पनि त्यही हो। 2 नम्बरको sudden lowering of ground water table भनिदिनु भन्नुभयो। Sudden lowering of ground water table भनेको चाहिँ कस्तो, जस्तो यहाँ ग्राउन्ड वाटर टेबल यहाँ थियो, यहाँ चाहिँ यो ग्राउन्ड वाटर टेबल सडन घटेर चाहिँ तल पुग्यो भने के हुन्छ, योभन्दा माथिको सोइलहरू त धसिन्छ। धसिसकेपछि चाहिँ के हुन्छ त, सोइलहरू तलतिर मुभ हुन थाल्छ। तलतिर मुभ भएपछि नेगेटिभ स्किन फ्रिक्सन जेनेरेट हुन्छ। राजेन्द्र साउद, ल है, ल मैले बेस्ट ट्राई गरेँ, अब कतिको बुझाएँ भन्ने कुरा। अब यहाँबाट आउन सक्ने अब्जेक्टिभ क्वेसन पनि हेरौँ है त। फेरि बुझाइदिनु न सर, कहाँ बुझ्नु भएन भन्नु त हिक्मतजी, फिगर क्लियर गरिदिनु न, मजाले बुझेको छ, फिगर क्लियर गरिदिनु। फिगर हेर्नु है त, यो दुईटा सोइलहरू यसरी लेयरमा बस्छ अनि माथि सफ्ट सोइल छ, तल हार्ड सोइल छ भने नेगेटिभ स्किन फ्रिक्सन हुनसक्छ। हार्ड सोइलमा चाहिँ अपवर्ड डिरेक्सनमा स्किन फ्रिक्सन लाग्छ, त्यसलाई पोजिटिभ भन्ने। सफ्ट सोइलमा चाहिँ सोइलहरू आफै धसिन थाल्छ पाइल धसाउँदाखेरि, त्यही भएर डाउनवर्ड डिरेक्सनमा लाग्छ भने नेगेटिभ स्किन फ्रिक्सन लाउने हो। त्यति हो है। केही पनि मासतिर डिरेक्सनमा लाग्छ भने पोजिटिभ बुझ्ने, तलतिर डिरेक्सनमा लाग्छ भने नेगेटिभ बुझ्नु पर्यो है। ल क्वेसन हेरौँ है त। रिड्युस्डको टर्म फेरि भनिदिनु न। स्लेन्डर कलम्स भनेको सानो सानो साइजको कलम्सहरू लाउने भनेको। एप्लिकेसन अफ लुब्रिकेन्ट्स भनेको चाहिँ लाइक ओइल ग्रिजहरू, अब फ्रिक्सन बढी भयो भने नचाहिने फ्रिक्सन हटाउनु पर्ने छ भने के गर्छौँ त, बाइकमा पनि मोबिलहरू हाल्छौँ नि लुब्रिकेन्ट्सको रूपमा, के त इन्जिनको सर्फेसमा चाहिँ फ्रिक्सन नहोस् भनेर। त्यसरी नै यहाँ चाहिँ नेगेटिभ स्किन फ्रिक्सन हो, यहाँ यो सर्फेसमा चाहिँ ओइल अथवा ग्रिज लगाउने भन्नु खोजेँ है। ल अब्जेक्टिभ क्वेसन हेरौँ है त यहाँबाट। Negative friction, skin friction on pile is due to MCQ है। Negative skin friction on pile is due to एमा यसले पनि अझ कन्सेप्ट क्लियर गराउँछ यो क्वेसनले। Downward movement of soil, positive skin फ्रिक्सनको definition भन्नुभएको छ सुरेन्द्रजीले है। पोजिटिभ स्किन फ्रिक्सन भनेको चाहिँ के त, skin frictional resistance acting in upward direction भनिदिने। हामीले अघि डाउनवर्ड डिरेक्सनलाई नेगेटिभ स्किन फ्रिक्सन भन्यौँ, अपवर्ड डिरेक्सन लेखिदिएपछि त्यो पोजिटिभ स्किन फ्रिक्सन भइहाल्यो। Downward movement of pile, upward resistance, क्या रेसिस्टेन्स, मैले डाउनवर्ड फ्रिक्सनल रेसिस्टेन्स लेखाएको छु भने त्यहाँ चाहिँ अपवर्ड फ्रिक्सनल रेसिस्टेन्स लेखिदिएपछि भइहाल्यो। Downward moment of soil, बीमा डाउनवर्ड मोमेन्ट अफ पाइल, सीमा relative settlement of soil, डीमा relative settlement of pile. हेर्नुहोस् है त क्वेसन। पोजिटिभ फ्रिक्सनको आयो भने त्यही हो, मैले भने अघि डाउनवर्ड पोजिटिभ फ्रिक्सन भने स्किन फ्रिक्सन भनेर सोध्यो भने चाहिँ upward frictional resistance acting on a pile त्यही लेखिदिने हो। नेगेटिभ भनेको डाउनवर्ड। अब यहाँ सबैले ए भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। ल ठिक छ है, म आज कन्सेप्ट क्लियर गरिदिन्छु।
अर्को क्वेसन लेख्नु, skin frictional resistance is caused by, अर्को skin frictional resistance is caused by, दुईटा क्वेसन हेरौँ है त। एमा रिलेटिभ सेटलमेन्ट अफ सोइल, बीमा relative settlement of pile, Seema both A and B, डीमा none. ल हेर्नुहोस् है त, यो क्वेसन ए र बी सेम छ, कहाँ छ same? Downward moment of soil छ, डाउनवर्ड मोमेन्ट अफ पाइल छ। सी र बी भन्नुभएको छ, कतिले सी र बी भन्नु, C and B, C सन सी र बी, सुरेन्द्र सी र बी, म्याक्सिममले सी र बी भन्नुभएको छ। अब यहाँ हेर्नु है, कसैले विवेक सापकोटा बी एन्ड सी, ल ठिक छ। ल आफ्नो आफ्नो म यो फिगर अझ राम्रो बनाएर चाहिँ बुझाइदिन्छु म, अनि कन्सेप्ट क्लियर गरौँ है त। ल यो पाइल भयो, ल सफ्ट सोइल, यहाँ हार्ड सोइल छ, यो पाइल क्याप हो होइन। यहाँ त के भनेको छ, negative skin friction on pile is due to के को कारणले गर्दा? डाउनवर्ड मोमेन्ट अफ सोइल हो त? होइन, डाउनवर्ड मोमेन्ट अफ सोइल होइन, डाउनवर्ड मोमेन्ट अफ पाइल पनि होइन। पाइल डाउनवर्ड मोमेन्ट भयो के को रिलेसनमा भयो? कि रिलेटिभ सेटलमेन्ट अफ सोइल हुन्छ कि रिलेटिभ सेटलमेन्ट अफ पाइल हुन्छ। अब यहाँ हेर्नु त, अघि मैले डिफिनेसनमा लेखाउँदा के लेखाएको थिएँ त? डाउनवर्ड मोमेन्ट अफ सोइल के को आधारमा त? Relative to pile. यो पाइलको रिलेसनमा चाहिँ सोइलको डाउनवर्ड मोमेन्ट हुनु पर्यो नेगेटिभ स्किन फ्रिक्सन हुनलाई। नेगेटिभ स्किन फ्रिक्सन हुनलाई के हुनु पर्दो रहेछ त? सोइलको डाउनवर्ड मुभमेन्ट हुनु पर्यो। के को आधारमा त? यो पाइलको रिलेसनमा चाहिँ सोइलको डाउनवर्ड मुभमेन्ट भयो भने नेगेटिभ स्किन फ्रिक्सन। त्यही भएर यसको अप्सन के हुन्छ त? Relative settlement. Downward moment of soil किन हुँदैन त? डाउनवर्ड मोमेन्ट अफ सोइल है, डाउनवर्ड मोमेन्ट अफ सोइल त के को आधारमा? सिधै
बट यतिजनाले हेरेको छ तर लाइक अनि कमेन्ट सब्सक्राइब नभए कमसेकम लाइक त गरिदिनु। Sorry disturb your class, okay continue. Sorry disturb your class, okay continue.